होइन, तिमी प्र्याङ्क गर्दा चाहिँ साँच्चै लड्यौ? के भएन, यो पप्पै फाटेछ।
यता हामी आएको 1 घन्टा भइसक्यो, अनुप भर्खर झुकिँदैछ यहाँ।
बाइक स्टार्ट भएन गाइस। ल अब के गर्ने अब, यत्रो माथि कसरी जानु अब? तातो पानी चाहिँ यसरी ढुङ्गाको चेपबाट निस्किँदो रहेछ। के चुको यो? रोहित केसीले चाहिँ है, हामीले एउटा बाइक 3 वर्ष कुदाइसक्यो, उसले 3 वर्षमा चाहिँ झन्डै 10 वटा जस्तो बाइक फेरिसक्यो। क्लच पनि मान्छेको कहाँ हो? ऊ तल छ त क्लच पनि, हेर्नु न यी। अनि के हो यो क्लच उसको? हँ? सक त एकछिन एकछिन न। गाइस, दर्शन दिनु होला बुद्ध पार्कको। गाइस चाहिँ रमाइलो भयो है, तातो पानीमा पनि फर्स्ट टाइम एक्सपिरियन्स गर्नु पायो, रमाइलो भयो। यो टेन्ट चाहिँ तपाईँहरूलाई किरायमा लानु मन लाग्यो भने गाइस है, 700 पर डे। त्यो चाहिँ उसको लागि जोसनलाई कन्ट्याक्ट गर्नु छ। Hey guys, good morning and welcome to my नयाँ भिडियो। ल त गाइस चाहिँ हिजो नै म जोसन रोहित चाहिँ आएको थियौँ है साउथ सिक्किम। साउथ सिक्किम किन आएको छ? साउथ सिक्किमको तल फेदमा चाहिँ साउथ र वेस्ट सिक्किमको बिचमा चाहिँ है एउटा गङ्ग्याप भन्ने चाहिँ हट स्प्रिङ छ है, त्यहाँ आएको थियौँ होइन। अनि अहिले साथीहरू उठेर कता कता गयो है, पर हट स्प्रिङ भएको गएछ, म त सुतिरहेको छु है। हिजो नै आएको थियो, तपाईँले योभन्दा प्रिभियस भ्लगमा देख्नुभयो होला है। अनि अहिले चाहिँ म यहाँ स्लिपिङ ब्यागभित्र छु है, मेरो टेन्ट यस्तो रहेको छ, टेन्टभित्र छु म चाहिँ है। अनि म अब उठ्न लागेको होइन, साथीहरू चाहिँ उठेर तातो पानी गयो जस्तो लाग्यो पर है। त्यो तातो पानी चाहिँ गङ्ग्याप। अहिले चाहिँ हामी साउथ सिक्किममा छौँ। यो खोलादेखि पारि चाहिँ वेस्ट सिक्किम, पुरा आवाज आएको थियो नि यो खोला चाहिँ, यो चाहिँ रङ्गित खोला हो है। तपाईँलाई म देखाउँछु नि ल। अहिले चाहिँ हामी साउथ सिक्किममा छौँ है। गाइस, अम्बो पुरा मजाको है, घाम पनि हल्का आउँदैछ क्या। सो गाइस है, one second, good morning from South Sikkim है। यो पारि चाहिँ फेरि वेस्ट सिक्किम हो नि फेरि। अनि यो हाम्रो रङ्गित रिभर, साथीहरू पर गएछ ऊ जोसन र रोहित त्यहीँ तातो पानी, तातो पानी बाफुरी हेर्नु नि ऊ। पर छ यस्तै ब्रिज। चाहिँ हाम्रो मालिक सर उठ्नु भएछ है। गुड मर्निङ दा।
Good morning.
ए दाले तातो पानी दिनुभएछ हो। हिजो नै आएको हामी, तपाईँलाई अघि भने है, तपाईँले हिजोको भ्लग हेऱ्यो भने मजाले बुझ्नुहुन्छ। हिजो राति आइपुगेको थियो हामी है, हिजो राति पुल तरेको थियो, आज उज्यालोमा ल यस्तो छ पुल चाहिँ, पुल चाहिँ दामी छ नि फेरि। त्यो मुनिको रङ्गित रिभर मैले अघि भने है, टिस्टा रङ्गित चाहिँ सिक्किमको फेमस रिभर हो। ल त गाइस, के गर्नु? ल त गाइस, म पनि रेडी भयो है। अब आइहालेको छौँ होइन, हिजो पनि भिजेको, आज भिज्नु चाहिँ मन थिएन कि, त्यो पुरा चिसो लाग्यो कि मलाई हिजो यहाँबाट निस्किएपछि। अनि अब त्यो तातो पानीमा नपसेर है, हकेर।
अहिले चाहिँ हेर्दा भर्खर आउँदैछ केटाहरू।
केटाहरू चाहिँ को?
तिमी केटा।
भनेको कस्तो तातो लाग्यो, पुरा तातो लाग्यो नि अघि आउँदाखेरि।
लाग्यो नि, यस्तै हुन्छ फर्स्टमा।
हो र?
अचानक आयो नि, एकछिन बस्दा पानी भइहाल्छ। यता हामी आएको 1 घन्टा भइसक्यो, अनुप भर्खर झुकिँदैछ यहाँ।
यो चाहिँ नेचुरल बाथटब।
नेचुरल यो के अरे?
बाथटब।
बाथटब पनि हो, उयो पनि।
घाम पनि लाग्दैछ है। हाम्रो वेस्ट सिक्किमबाट घाम लाग्यो, साउथ सिक्किममा छैन घाम। कस्तो तातो छ कि गाइस, झन् बिहानको मौसममा त झन् आमामा यहाँनिर पस्नु पाउँदा त
Hey, what's up, guys?
It's awesome है गाइस। आउनु होला गङ्ग्याप तातो पानी, एकदम ब्युटिफुल रहेछ। हामी पर तातो पानीबाट निस्केर आएर चियाहरू पिएर चाहिँ है हाम्रो सामानहरू सबै हामीले डिसमेन्टल गरिसकेको छौँ है। यो टेन्ट चाहिँ तपाईँहरूलाई किरायमा लानु मन लाग्यो भने गाइस है, 700 पर डे। त्यो चाहिँ उसको लागि जोसनलाई कन्ट्याक्ट गर्नु छ। तपाईँहरूको म जोसनको इन्स्टाग्रामको आइडी दिन्छु है।
तिमीलाई डिएम गर्दा पनि हुन्छ।
मलाई डिएम गर्दा पनि हुन्छ अनि जोसनलाई गर्दा पनि हुन्छ है। म तपाईँलाई लिङ्क दिन्छु ल।
तपाईँहरूलाई उठाउनुको लागि पनि सजिलो, हाल्नुको लागि पनि सजिलो होइन। केटाहरूले देखिहाल्यो हिजो। लाइट छ, लाइट छ, पोर्टेबल सानो छ, टक्क यस्तो बोक्यो, टक्क यस्तो गयो हिँड्ने।
पर डेको 700। के भयो भने भित्की सित्की भने चाहिँ?
ए यस्तो हो, आफ्नो रिस्कमा लानुपर्ने हुन्छ है। अरू जग्गामा चाहिँ तपाईँहरूले लिनुभयो भने 1200 1500 भन्छ, तर मैले चाहिँ
मेरो प्रोमो कोड युज गरेँ भने चाहिँ?
उसको प्रोमो कोड युज गऱ्यो भने चाहिँ 700देखि 800 हुन्छ।
गाइस, तपाईँहरू किरायमा लानु मन लागेको हुन्छ है, यो राम्रो छ। स्लोबिक हो है, स्लोबिक।
यो त ओभर सजिलो छ क्या उठाउनु।
उठाउनु एकदम। यो तपाईँलाई त्यो सिन्काहरू भँच्यापछि मजाले सिधै भइहाल्छ, छाता खोले जस्तै हो।
हेलिकप्टर टेन्ट हो, हेलिकप्टर टेन्ट।
छाता खोले जस्तै हो। गाइस है, तपाईँहरूले तातो पानी, तातो पानी हट स्प्रिङ भन्ने सुनिरहनु भएको होला है।
यो चाहिँ हाम्रो सिक्किममा धेरै जग्गा छ। सो तपाईँहरूलाई चाहिँ म है वेस्ट सिक्किम गङ्ग्याप पोलोकको तातो पानीको हट स्प्रिङको चाहिँ है सोर्स देखाउँछु है। अनि तपाईँले डुब्नु चाहिँ उपर पर्छ। यहाँ सोर्स चाहिँ कहाँ छ भने चाहिँ तपाईँलाई देखाउँछु। मैले फर्स्ट टाइम हेरेको, एकदम हुन्छ नि सोचेको भन्दा खतरा हुँदो रहेछ है। यहाँनिर छ हाम्रो सोर्स। यो देख्नु सक्नुहुन्छ नि, तातो पानी चाहिँ यसरी ढुङ्गाको चेपबाट निस्किँदो रहेछ। बाफ पनि हुँदैछ। यति बेसी तातो छ गाइस, यो चाहिँ 100 डिग्री सेल्सियस होला यसको चाहिँ है। यो चाहिँ पाइपबाट यसरी लगेर गएको छ है। तिन चारवटा सोर्स छ, यसरी पाइपबाट लगेर चाहिँ ऊ तल चाहिँ कुवा बनाएको छ। त्यहाँ कुवाभित्र चाहिँ हालेको छ। त्यहाँ चाहिँ धेरै मान्छेहरू आएर बसेर स्किन थेरापीहरू गर्नुहुन्छ है। अनि हामीले पनि गऱ्यौँ, अनि तपाईँहरू पनि गर्नु सक्नुहुन्छ आएर है। अनि सोर्स चाहिँ यस प्रकार रहेको छ है। स्मेल गाइस है, तपाईँलाई भन्नुपर्दा एकदम अन्डा हुन्छ नि, अन्डा सेम गनाइरहेको छ। अनि अन्डा यस्तो हुन्छ नि, अन्डा पकाउँदाखेरि त उसिन्दाखेरि यस्तो निस्किन्छ नि, लेयरहरू यस्तै निस्किन्छ नि यता व्हाइट कलरको, सेम त्यही खालको छ है। अनि यो चाहिँ 100 डिग्री सेल्सियस, यहाँ चाहिँ तपाईँहरूले अन्डा राख्यो भने अन्डा पाक्छ गाइस, यस्तो तातो छ। सुन्नुभयो, तातो पानी भन्ने कुरा चाहिँ यही हो है। ए ढुङ्गाको चेपबाट निस्किएको छ। यो चाहिँ सबै जमिन मुनिको पानी हो गाइस है। कहीँबाट लिकेज भएर चाहिँ यो पानी निस्किएको, जुन चाहिँ तल जमिन मुनिको हुन्छ नि, हिट हुन्छ नि। अब यहाँ कति किलोमिटर मुनि त तातो छ नि, आगै आगो छ नि। त्यो आगोले है, त्यो लाभाहरूले, के भन्नु, म्याग्माहरूले गर्दा टेक्टोनिक प्लेटहरू तातिएको कारणले गर्दाखेरि चाहिँ पानी तातिएको हुन्छ। त्यही पानी चाहिँ कहीँ लिकेज भएर चाहिँ जमिन बाहिर आउँछ। जमिन बाहिर आएपछि चाहिँ यसरी मान्छेले युज गर्नुहुन्छ है as a skin therapy guys. देख्नुभयो है, ऊ पर पनि छ एउटा सोर्स, बाफ उडिरहेछ। उ तल एउटा छ, तिनवटा रहेछ यहाँनिर है। बुझ्नुभयो गाइस? ओ गाइस चाहिँ हाम्रो सोनाम पाल्जा भोटिया आज्ञा हुनुहुन्छ यहाँ। उहाँ चाहिँ यहीँको निवासी हुनुहुन्छ, माथि भेटेरिनरीमा काम गर्नुहुँदो रहेछ है। अनि आज्ञाले चाहिँ हाम्रो सबै यो हुन्छ नि खर्च पानीको सबै बन्दोबस्त चाहिँ आज्ञाकोबाट गर्नुभएको छ है।
सबै होइन, just staying here and last night.
Okay, okay. आज्ञा चाहिँ भेरी बेस्ट पर्सन है and we are so happy है।
I'm
धेरै धन्यवाद आज्ञा वान सेकेन्ड है। ओके, आज्ञा फेरि भेट्नुपर्छ लास्टको पालि है, हामी आउँछौँ नि फेरि है। हुन्छ, हुन्छ, see you next time, bye bye, bye bye. So है आज्ञा चाहिँ खतरा मान्छे भेट्यो हामीले, अरू तातो पानी भन्दा आज्ञा चाहिँ खतरा मान्छे भेट्यो हामीले। तातो पानीको पता नहीं, लेकिन आज्ञा मिलके बहुत अच्छा लगा। ल त गाइस, अब चाहिँ हामी निस्किएको है तातो पानीबाट है। अनि झाङलाङ जुनु झोला त मेरो चाहिँ फेरि खतरनाक छ नि। गाइस, स्लिपिङ ब्याग बोकिरहेको छु, हेलमेट हो। अब माथि पुग्दा हप्प गरम होला। केटाहरूले ऊ यस्तो बोकिरहेको छ। लाग्यो है हामी चाहिँ अब। हो गाइस है, हेब्बी लाग्यो, खोकी लाग्यो यत्रो भारी बोकेर। गाइस हामी आइपुग्यो है।
रोहित का बाइक का हालत है।
इम्पल्सको हालत हुँदैछ यस्तो। ऊ चाहिँ हामीभन्दा 20 मिनट जस्तो छिटो आएको होला है। आएर ऊ ढुङ्गा राखेर पनि के के हुँदैछ।
ये देखो भाई, पत्थर भी रख के एकदम किक मारने का सिस्टम बना दिया है भाई। सिस्टम फाड़ देगा भाई, सिस्टम फाड़ देगा। कौन है?
एक अन भयो भने त हतपत भ्याउँदैन नि।
ऊ ऊ ऊ।
हुन्छ, हुन्छ।
ऊ पड्क्यो, पड्क्यो, के पड्क्यो यो?
चोक, चोक। जय शम्भो महादेव।
अलिक कुदाएर आउन। Bye bye. ल त गाइस है, पोलोक तातो पानीलाई पनि टाटा बाई बाई है। अब हामी निस्किएको। ल है, ल बहिनी, बाई बाई। अनि अहिले चाहिँ हाम्रो के चेन्जेस आएको छ भने रोहित केसीकोमा हामीले लगेजहरू, लगेज भन्दा पनि ब्ल्याङ्केट र स्लिपिङ ब्याग बाँधेको छौँ। अनि जोसन चाहिँ मेरो पछाडि चढेको छ है, किनकि मेरो पछाडि फेन्डरै भाँच्यो कि, भाँचिरहेको थियो, झन् अब झन् दोप्रे हो। त्यही कारण रिस्क नलिने, उसकोमा बाँध्ने भने उसकोमा बाँधिरहेको छौँ। अनि रोहित चाहिँ धुलो उडाउँदै जाँदैछ। मेरो चेन पनि लुज छ अलिकति, जोसन र मेरो चाहिँ अलिक गाह्रो पर्छ, जोसन र मलाई चाहिँ अलिक गाह्रो पर्छ होला, डबल लोड है, चेन लुज छ भने अलिकति तानै राम्रो लिँदैन हौ। गाइस चाहिँ रमाइलो भयो है तातो पानीमा पनि। फर्स्ट टाइम एक्सपिरियन्स गर्नु पायो, रमाइलो भयो। तातो पानीको मोहन पनि देखियो है। तपाईँहरू पनि आउनुभयो भने चाहिँ है दामी हुने रहेछ। यो विन्टरमै हो सिजन चाहिँ तातो पानीको, आउनुभयो भने है। धेरै जग्गा छ तातो पानी है, नर्थमा पनि छ होइन, तर साउथको चाहिँ हामी आएको थियो, साउथमा चाहिँ एकदम रमाइलो भयो है। मान्छेहरू पनि सबै फ्रेन्डली हो, रमाइलो गफसफ पनि भयो। जुन चाहिँ हामी जहाँ बसेको थियो त्यहाँको मान्छे पनि एकदम रमाइलो हुँदो रहेछ है, सिधा बरिदा रमाइलो हो। अझै हाम्रो त बम्पर अफर पनि लागिहाल्यो हो, बसेको खर्च हाम्रो 1510 भएको थियो, 1 रुपियाँ तिर्नु परेन, त्यो आगेले तिर्दिनु भयो सबै। गाइस चाहिँ हामी मेन रोड आइपुगेको अवस्था है। ए यहाँबाट चाहिँ पोलो हट स्प्रिङ है, यहाँदेखि यही रोडदेखि चाहिँ यहाँनिर बाटोबाट छुट्टिएको छ है, अफ रोड छ, त्यहाँ बोर्ड पनि छ, तपाईँहरूले देखिहाल्नुहुन्छ है। पोलो हट स्प्रिङ देखेको छ। मैं तो तेरे रंग में रंग चुका हूँ। के हो? होइन तिमी प्र्याङ्क गर्दा चाहिँ साँच्चै लड्यौ? सक त एकछिन एकछिन न, यहाँनिर प्र्याङ्क गरेको हो क्या हामीलाई। एकछिन ल। हँ? होइन तिमी जिस्केको साँच्चै लडेको हो? तिमी ड्रिफ्टहरू गरिबस्छौ अन्त नगर नि त्यस्तोहरू। के भएन, यो पप्पै फाटेछ यिनीहरू। के भएन है? ऊ सबै तेल चुहेछ तिम्रो। के चुको यो? जोकेर गयो त यो पनि झऱ्यो है। बाइक भर्खर लडेको थियो कि त्यहाँदेखि स्टार्टै हुनु मानेन है। उयो चुहेर होइन होइन बाइक स्टार्ट भएन गाइस। गाइस भर्खर लडेको थियो कि गाइस है, बाइकै बिग्रियो। भयो गाइस फाइनली। ल त गाइस चाहिँ I'm going to ride है this impulse है। एकदम यो चाहिँ कस्तो खालको हुन्छ नि, पुरै नेपालको डट बाइक जस्तै देख्छ है। ओ जो छ नि आउँदा उयो गियर हान त एक स्टेप टेक्ने जग्गा छैन छ नि। अम्मामा म त पुरै माथि बसेँ त अगाडि। Hero impulse dirt bike, clutch पनि मान्छेको कहाँ हो, ऊ तल छ त क्लच पनि हेर्नु न। अनि के हो यो क्लच उसको? What is this clutch? हेर्नु न गाइस क्लच त यसरी हो, उसको त गियर पो रहेछ। ट्राई गर्छु ल, हुँदैन छ नि। एकदम रमाइलो भयो त गाइस, डट बाइक कुदाउने इच्छा थियो नेपालको, यसले इच्छा पुरा भयो गाइस है। सेम त डटै छ। जोसनले भिडियो गर्दैछ है, यो रिल्स इन्स्टाग्राममा आयो भने चाहिँ अल क्रेडिट गोज टु जोसन है। म ब्रेक त यसको त नेचेकै छ त हौ, गियर पनि ऊ ए गियर अरे। Somebody came here. थाहा त म एकछिन निस्किन्छु। गाइस यो के भयो? ल त गाइस चाहिँ म आइसकेँ मेरो राजामाथि है। यो इम्पल्स चाहिँ मैले फर्काइदिएँ, एकदम गाह्रो पऱ्यो मलाई कुदाउनु लागि। क्लच पनि ऊ पर रहेछ हो, तपाईँले देखिहाल्नुभयो क्लच पनि यस्तो फोल्डेबल क्लच थियो। अनि मैले उसलाई उसको बाइक जिम्मा दिएँ, किनकि पछाडि लगेज पनि फुस्कियो कि। अनि म राजामाथि आइसकेको छु गाइस। अहिले चाहिँ हामी चाहिँ हाइवे आइपुगेको अवस्था यो। अनि बाटो वाज एकदम ए सुन्दरी बाटो, सुन्दरी। ल त गाइस चाहिँ हामी चाहिँ राबोङला बुद्ध पार्क आइपुगेको अवस्था। सो मेरो राइटपट्टि चाहिँ बुद्ध पार्क देख्दैछ है, बुद्ध भगवान स्ट्याचु हेर्नु होला गाइस है। यहाँबाट देख्नुभयो गाइस, कम्ता मजा देख्दैन है यहाँबाट, हेर्नु न कलर गर्दो रहेछ अहिले। ल त गाइस चाहिँ welcome to Ravangla Buddha park. So है अहिले चाहिँ हामी यहाँ रोडमै छौँ। अनि मेरो अगाडि चाहिँ बुद्ध भगवान स्ट्याचु छ है, दर्शन लिनु होला है। ए गाइस राजा is here है। अनि राजाको चाहिँ यहाँनिर गार्डन बेल्ट चाहिँ हराएछ है, झऱ्यो हरायो के याद छैन मलाई है, हराउनु चाहिँ हराएछ छैन है। अनि हाम्रो बुद्ध पार्क चाहिँ यहाँ छ है गाइस है। अनि यो चाहिँ अहिले काम हुँदो रहेछ यसमा, ऊ हेर्नु त बाँसहरू अहिले कलरहरू फेरि लाउनु हुँदो रहेछ, त्यही होला है, रिपेयर गर्नु हुँदो रहेछ। फाउन्टेन भन्छ नि यसलाई। अनि मेरो राजा is here है, केटाहरू फोटोसुट गर्दैछ, हम्ता मजा दिएछ हेर्नु नि। सो गाइस चाहिँ यहाँ माथि एक दुईवटा फोटोसोटो खिच्यौँ है। अब हामी निस्केको टाइम भयो 2 बजिसक्यो। के छिटो टाइम बित्छ बित्छ आजकल त है, 2 बज्यो। अन्त ड्युटी जाने मान्छे हेर्नु यहाँ ठट्टेरिका गाइस, दर्शन दिनु होला बुद्ध पार्कको। हाम्रो रावणलाको एकजना भाइले चाहिँ मलाई मेसेज गर्नुभएको थियो इन्स्टाग्राममा। सो उहाँ चाहिँ भेट्नु हुने भन्नुहुँदै थियो है। मैले ओके चाहिँ भनिरहेको थिएँ, फेरि उता नेटवर्क आउँदैन रहेछ तातो पानीमा, जियोको कता कता एक स्टिक आइरहेको थियो है 4G, त्यसै चलाएर मैले मेसेज दिइरहेको थिएँ। अनि अहिले भर्खर पनि मैले मेसेज गरेको थिएँ। अनि भाइ चाहिँ यहाँ तल कुन चाहिँ मेडिकल सपमा काम गर्नुहुन्छ अरे कि, अनि उहाँलाई पनि भेट्नुपर्छ है, भेटेर जानुपर्छ।
ए आउन, यता राख्दा हुन्छ? ए तिमी है मेसेज गर्ने? त्यो त कता हो कता भएर नि म त। ठिकै छौ?
हजुर युवराज गुरुङ।
नाम त के पो तिम्रो? युवराज गुरुङ। Okay okay. ऊ जो रोहित जोसन।
ए हेलो।
ए उहाँले मेसेज गरिरहनु भएको थियो हिजो, उता फेरि नेट अघि आउँदैन रहेछ हो, कस्तो बिजोग, बल्ल बल्ल अलिकति नेटवर्क आएर रिप्लाई दिएको।
होइन, दाजु हिजो आउनु भएको थियो, त्यहाँदेखि फोटो खिचिदिएको थिएँ नि त।
ए हजुर हजुर, हुन्छ हामी निस्किनु पर्ने छ हौ।
बस्नुहोस् न।
तर यहाँ खाजा खान्छ कता छ हौ?
यहीँ होटेल।
ए यहाँ रहेछ त होटेल हो, खाजा खाने होइन अन्त?
चियाहरू।
आउन, चिया गरिदिनु नि तिनवटा। हेलो हेलो, ठिकै हुनुहुन्छ? तपाईँले मेडिकल सफा गर्नुहुन्छ भनेको होइन? ए यहाँ हो? ए ओके ओके। ब्ल्याङ्केटको चाहिँ प्लास्टिक डाङडुङ फाट्यो है, अघि ऊ हल्का क्र्यास पनि भएको थियो, त्यसले झन् फाटेछ हो। मेरो राजा झन् के भएको छ भएको छ, चेन पनि लुज भइरहेछ। यो फेन्डर त अलमोस्ट गइसक्यो अब। यसको नम्बर प्लेट हेर्नु नि गाइस, पुलिसले देख्दैन पनि होला, यो सर्केन नि सर्केछ। ल त चाहिँ हाम्रो फ्राई राइस आइपुगेको अवस्था, ल मजाले खाने हो अनि जाने हो है। हेलो है, उहाँ चाहिँ यस्तो डरलाग्दो सेफ रहेछ कि, यस्तो डर यस्तो दामी सेफ होइन। उहाँले फ्राई राइस बनाएको, उसले दुई ताल खाइसक्यो, मैले खाइरहेको भाग पनि तानेर खाइदियो अन्त उसले होइन। सुप चाहिँ अब फर्स्ट क्लास सुप थियो है। खाजासाजा खाइयो, भाइलाई पनि भेट्यो है, युवराज गुरुङ रहेछ उहाँको नाम। सो अब हामी निस्क्यौँ घरतर्फ है, टाटा बाई बाई राबोङला। सो हामी राइट गयो भने लेक्से पुगिन्छ है, हामी जानुपर्छ लेफ्ट। लेफ्ट भन्दा नि यो माथिको है, तल्लो बाटो गयो भने चाहिँ कहाँ पुग्छ यो तल्लो बाटो? यो तल्लो ए याङयाङ जाने बाटो होला यो मेबी। अनि यहाँनिर गाइस दुईवटा बाटो छ है, एउटा टिमी जाने बाटो जुन चाहिँ दामथाङ हुँदै, अनि एउटा छ सिधै तल टिमीको सिधा मुनि पुग्छ, सिङताम जाने बाटो छ, बुझ्नुभयो? योबाट पनि टिमी टारको पुग्छ, टिमी टारको सिधा मुनि पुग्छ है। यो त सिधै बाटो छ, यो चाहिँ दामथाङ हुँदै जानुपर्छ। सुपर गियर लगाइदिनुपर्छ, बाइक अफ, बिन्दास, नोबडी केयर। या ल चाबी नै अफ गरिदिनु पऱ्यो। हट्टेरिका लाग्यो है गाइस हामी। यस आज पनि ड्युटी छुट्टी बसाइ भयो।
ओ यो ठाउँमा
ओ टनल जाउँ, टनल टनल।
यहाँ पे होने वाला है बतास शुरू।
अम्बो गाइस यो टनल कम्प्लिट भइसकेछ है, अस्ति चाहिँ पहिला कम्प्लिट थिएन, माथि लेक्सेबाट आउँदा पनि टनल कम्प्लिट भएको छ नि। यो चाहिँ कहाँ जाने बाटो हो? होइन यो चाहिँ गेजिङ जाने बाटो रहेछ, यहाँ लेखिरहेको छ नि। ल त गाइस बाटो चाहिँ यस्तो मक्खन छ नि, यस्तो मक्खन, यस्तो छ बाटो चाहिँ गाइस है। कहाँ गएको हामी? हाम्रो अगाडि रोहित केसी गाए चाहिँ, रोहित केसीले चाहिँ है हामीले एउटा बाइक 3 वर्ष कुदाइसक्यो, उसले 3 वर्षमा चाहिँ झन्डै 10 वटा जस्तो बाइक फेरिसक्यो। हामी फर्स्ट भेट्दाखेरि उसकोमा एक्सपल्स थियो गाइस हो। आफ्टर that XPulse बेचेर उसले निन्जा किन्यो कवासाकी हो, त्यही कवासाकी बेचेर फेरि एक्सपल्स किन्यो एउटा, फेरि त्यो एक्सपल्स बेचेर 220 किन्यो, त्यहाँदेखि 220 किनेर फेरि उसले यो किनेको है, ड्युक स्कुटी, ए त्यहाँदेखि स्कुटी किनेछ, त्यहाँदेखि क्यालकाटा गएको थियो, क्यालकाटा गएर उसले यो किन्यो, के भन्छ इम्पल्स किन्यो। यस्तो मान्छे छ कि इन्जिनियर हो साथी चाहिँ, तर बाइकको चाहिँ हामीले चाहिँ 3 वर्ष भयो यो बाइक कुदाएको, मैले किनेकोदेखि जोसँग पनि त्यो सेम त्यही हो, एउटै बाइकमा छ हामी चाहिँ, उसले चाहिँ खालखालको बाइक फेरिसक्यो, तर उसले खालखालको बाइक फेर्दा सबै खालखालको बाइक हामीले पनि कुदाउनु पायो। यो पनि कुदायो हो, निन्जा पनि कुदायो उसको, मैले एक्सपल्स अर्को एक्सपल्स र पल्सर कुदाएन, पल्सर चाहिँ त्यो पल्सर त फुल स्टन्ट बाइक थियो उसको, राइट गयो भने नाम्ची, तिमी टार्कु, हामी लेफ्ट गयो भने सिङताम। हामी सिङताम आइपुगेको अवस्था, हाम्रो टाइम भएर छ 4:30। सिङताममा चाहिँ अब सधैँ जाम चाहिँ हो, हुन्छै हुन्छ। हिजो यतिखेर हामी गाइस तिमी टार्कुतिर थियौँ। कसले फ्याल्यो? उयो भाइको टाउकोमा फ्याल्यो त है। सुन्तला बोकेर त भाइको टाउकोमा फ्यालेन, सुन्तलाको बोक्रा यो भाइको टाउकोमा फ्याल्यो त। 5:48मा चाहिँ हामी आइपुग्यौँ जोसनको घर। जोसनको घर भन्दा नि रुम। ल जोसन, ए जोसन रोहित बिस्तारै ल, ल सेफ राइड, ल कहिले भेटौँ न ल। ल ल ल ल त गाइस रोराथाङ आइपुगेको अवस्था। रोहित लाग्यो है उसको घरतर्फ, ऊ चाहिँ रेनक बस्नुहुन्छ अनि जोसन चाहिँ रुममै बस्यो भनौँ न, जोसनको रुम छुट्यो है। अनि म आइपुगेँ रोराथाङ गाइस चाहिँ। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला है। तातो पानीको भ्लग दुईवटा थियो है, हिजो र आजको भयो होइन यो। अनि तपाईँले पार्ट 1 हेर्नुपर्छ भने हेर्नु होला है, अनि यो पनि हेर्नु होला होइन। अनि सेयर गर्नु सक्नुहुन्छ, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु सक्नुहुन्छ है त गाइज है। अनि भ्लगलाई पनि यहीँ राखिदिउँ। Thanks for watching guys है। लास्टसम्म भिडियो हेरिदिनु भएको धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive, see you soon in the next vlog है। बाई।